वैकल्पिक शक्तिको ध्रुवीकरण, आशा, चुनौती र सम्भावना। नेपाली राजनीतिमा अहिले एउटा गम्भीर प्रश्न छ, के पुराना दलहरूको सिन्डिकेट तोड्न सम्भव छ? यसको उत्तर खोज्दा बालेन शाहको कार्यक्षमता, रवि लामिछानेको लोकप्रियता र कुलमान घिसिङको इमान्दार प्रशासनिक छविको त्रिवेणी एउटा सशक्त विकल्पका रूपमा देखिन्छ। यदि यी तीन शक्तिहरू एकै ठाउँमा उभिए भने त्यसले निम्त्याउने प्रभाव कस्तो हुन्छ त? जनविश्वासको पुनर्स्थापना र प्रो पर्फर्मेन्स राजनीति। अहिलेका पुराना दलहरूले विचारधाराको राजनीति गरे तर परिणाम दिन सकेनन्। बालेनको फोहोर व्यवस्थापन र सहरी सुव्यवस्थामा, कुलमानले लोडसेडिङ अन्त्यमा र रवि लामिछानेले सार्वजनिक मुद्दामा देखाएको सक्रियताले जनतामा एउटा छाप छोडेको छ। काम गर्न सम्भव छ। यी तीनै पक्ष मिल्दा गफ गर्ने होइन, काम गर्ने राजनीतिको उदय हुन सक्छ। यसले राजनीतिप्रति वितृष्णा जागेको युवा पुस्तालाई मतदान केन्द्रसम्म डोर्याउन सक्छ। भोटको विखण्डन रोकिन सक्छ। 2079 को निर्वाचन र उपनिर्वाचनले के देखाएको छ भने जनता विकल्प खोजिरहेका छन्, तर त्यो शक्ति छरिएर रहेको छ। काठमाडौँमा बालेन शाह छोटो समयमै देशैभरि घन्टीको राम्रो क्रेज र लोकप्रियता र कर्मचारी तन्त्रमा कुलमान जस्ता पात्रको समर्थन गर्ने साइलेन्ट मेजोरिटी अर्थात् मौन बहुमत ठूलो छ। यदि यी शक्तिहरू एकजुट भयो भने एउटै शक्तिशाली ब्लक बन्नेछ, जसले पुराना दलहरूको भोट ब्याङ्कलाई प्रत्यक्ष चुनौती दिन सक्नेछ। यसले अब हुने निर्वाचन परिणामलाई सोलोढोलो उल्टाउन सक्ने सामर्थ्य पनि राख्छ। पपुलिजम र प्रशासनिक दक्षताको फ्युजन। रवि लामिछानेसँग जनमतलाई आकर्षित गर्ने र सडक तताउने कला छ। बालेनसँग कानुनी र प्राविधिक अडान लिने साहस छ। कुलमान घिसिङसँग राज्यका संयन्त्रलाई कसरी नतिजामुखी बनाउने भन्ने ब्युरोक्रेटिक अनुभव छ। यी तीनको मिलाप हुनु भनेको भावना, साहस र अनुभवको सङ्गम हुनु हो। यो समीकरणले राज्य सञ्चालनमा नयाँ मोडल पेश गर्न सक्छ। राज्य दोहनको सिन्डिकेटमाथि प्रहार। नेपालको राजनीति रेन्ट सिकिङ अर्थात् भाडा उठाउने मोडलमा चलेको छ। बालेन र कुलमान जस्ता पात्रहरू अहिलेसम्म ठूला भ्रष्टाचारका काण्डमा नमुछिएका र प्रणाली सुधार्न खोज्ने पात्रको रूपमा मानिन्छन्, त्यसरी बुझिन्छन्। रवि भने सहकारी प्रकरणमा मुद्दा मामिलाको झन्झटमा छन् र उनीहरूको एकताले ठेकेदार, बिचौलिया र भ्रष्ट नेताहरूको पुरानो जालोलाई ध्वस्त पार्न सक्छ, जसले देशलाई फोर्थ स्टेजको सङ्कटमा पुर्याएको छ। तर के यो सम्भव छ त? चुनौतीका पर्खालहरू पनि त छन्। यी शक्तिहरू एक ठाउँमा आउनु फलामको चिउरा चपाउनु सरह हुनेछ। किन त? अहङ्कार। यी सबै पात्रहरू आफ्नो क्षेत्रका सेलिब्रेटी हुन्। नेतृत्व कसले गर्ने भन्ने शक्ति सङ्घर्ष नै उनीहरूको मिलनको मुख्य बाधक बन्न सक्छ। वैचारिक स्पष्टता। बालेन स्वतन्त्र पहिचानमा छन्, रवि पार्टी संरचनामा छन् भने कुलमान प्रशासक हुन्। उनीहरू बीचको न्यूनतम साझा कार्यक्रम के हुने भन्नेमा ठूलो गृह कार्य आवश्यक छ। पुराना दलको घेराबन्दी। वैकल्पिक शक्ति मिल्ने सङ्केत पाउन साथ पुराना दलहरूले कानुनी र राजनैतिक रूपमा उनीहरूलाई घेराबन्दी गर्न अनेक तिकडम र जालझेल गर्न सक्छन्। नेपाल अहिले एउटा यस्तो मोडमा छ जहाँ कि त मुलुक असफल राष्ट्र बन्नेछ कि त एउटा नयाँ युगको सुरुवात हुनेछ। बालेन, रवि, कुलमान र हर्कहरू केवल व्यक्ति होइनन्, उनीहरू आक्रोशित र आशामुखी नेपालीका प्रतिनिधि हुन्। यदि यी शक्तिहरू व्यक्तिगत स्वार्थ र अहंकार त्यागेर एउटै राजनैतिक मार्गचित्रमा उभिने हो भने उनीहरूले राजनैतिक जडताको पहाडलाई एकै झट्कामा पन्छाउन सक्छन्। त्यो दिन नेपाली राजनीतिका लागि मात्र होइन, सिङ्गो दक्षिण एसियाकै लागि एउटा नयाँ लोकतान्त्रिक प्रयोग हुनेछ। यदि उनीहरू एकजुट हुन सकेनन् भने पुराना दलहरूको सिन्डिकेट अझै केही दशकसम्म जब्बर भएर बसिरहनेछ। त्यसैले अबको चुनावी लडाईँ पात्र बीचको मात्र होइन, पुरानो प्रवृत्ति र नयाँ पद्धति बीचको महासङ्ग्राम हुने देखिन्छ।